म कृष्णदयाल यादव श्रीकृष्ण, श्री अमरपट्टि प्राथमिक विद्यालय पोठियाही अमरपट्टिको प्रधान शिक्षक।
तपाईँ प्रधानाध्यापक हुनुहुन्छ है सर?
हजुर सर, हजुर,
यो विद्यालय प्राथमिक तहमा आधारित छ, करिब बाल विकासदेखि 5सम्म पढाइ हुन्छ।
एकदम।
विद्यालयको वर्तमान अवस्था बताउनुहोस् त के छ,
वर्तमान अवस्था हामीसँग भौतिक रूपमा सम्पन्न छौँ भन्नुपर्छ, सबै कुरो पुगेको छ। मेन नपुगेको भनेको हामीलाई शिक्षक दरबन्दी हो।
कतिजना हुनुहुन्छ तपाईँहरू?
दरबन्दीमा जम्मा म थाई दरबन्दीको एकजना, दुईजना राहत, एकजना बाल विकास। जबकि कक्षा 1 0देखि मतलब बाल विकासदेखि 5सम्म गर्नलाई 6 जना चाहिने रहेछ। त्यसले गर्दा शिक्षक अपुग भएर हामी सन्तोषजनक रूपमा रिजल्ट दिन सकिरहेका छैनौँ।
भनेपछि बहुकक्षा शिक्षण गराउनु पर्ने बाध्यतामा हुनुहुन्छ तपाईँहरू।
बाध्यतामा
उपलब्धि हुन्छ बहुकक्षा शिक्षणले?
हामी उपलब्धि गर्न सकिरहेका छैनौँ सर, किनकि सरकारले जुन कोर्स बनाएको छ, सिलेबस बनाएको छ र त्यो अनुसार घन्टी बाँडेको छ, त्यो अनुसार त हामी पुगिरहेका छैनौँ। कि एउटा शिक्षकलाई एउटै क्लास दिनलाई पनि त 5वटा शिक्षक, 6वटा शिक्षक चाहिन्छ नै।
तपाईँहरूको समस्यालाई सम्बोधन गर्नका लागि तपाईँहरूको शिक्षा संयोजक हुनुहुन्छ, नगर प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, यी सबैसँग तपाईँहरूको समन्वय हुन्छ कि हुँदैन?
समन्वय त भएकै हो, समन्वय नभएको पनि होइन, समन्वय भएकै हो। तर चाहिने जति जुन म मागिरहेको हुन्छु त्यो अनुसारको शिक्षक मैले पाएको छैन। अरू त के भन्नु, बाँकी सबै कुरोमा सहयोग भएकै हो उहाँहरूको, शिक्षक दरबन्दी मात्रै नभए।
आउनु भएको छैन। यसको लागि
यसपालि पालिकाले उहाँ दरबन्दी नगरपालिकाबाट दरबन्दी निकालेको छ विज्ञापन, त्यसबाट काहीँ थप पाउँछु कि भन्ने आशा छ। अब हेरौँ उहाँहरूले के गर्नुहुन्छ, हामीलाई हाम्रो भागमा छ छैन, अब उहाँहरूकै उसमा छ।
विद्यालयमा सम्पूर्ण कुराको सुविधा हुँदाहुँदै पनि शिक्षक अभावका कारण तपाईँहरूले पढाइको गुणस्तरता निकाल्न सक्नुभएको छैन, त्यो कुरालाई तपाईँ स्वीकार्नुहुन्छ।
एकदम सही कुरो। एकदम
अब पालिकाले के गरिदिनुपर्छ?
मलाई दुईवटा मात्रै शिक्षक दियोस् पालिकाले, र जुन जुन शर्त राखे पनि हुन्छ मसँग। तपाईँ शिक्षक रिजल्टमा यो गर्नुपर्छ, भौतिक यो गर्नुपर्छ, दुईवटा शिक्षक भइदियो, म्यान पावर मात्रै मलाई भइदियो भने जुनसुकै शर्तमा पनि म अगाडि बढ्न तयार छु।
पालिकाले त्यसको सम्बोधन गरिदिएको अवस्थामा तपाईँ हरेक शर्त मानेर विद्यालय सञ्चालन गर्न तयार हुनुहुन्छ।
एकदम एकदम।
तपाईँ कति सालमा यहाँ प्रधानाध्यापक भएर आउनुभयो यो विद्यालयमा?
2074 साल भदौको 5 गते
5 गते आउनुभयो। तपाईँ आइसकेपछि गर्नुभएको परिवर्तन के हो विद्यालयको लागि?
म आउँदा यो भएको टिनको टहरा मात्रै थियो त्यहाँ माथि, त्यो पनि 55 सालमा बनेको। कल्पना गर्नुहोस्, 55बाट म 74मा आउँदा त्यसको छानोको के हविगत भएको होला। त्यो अवस्थामा यो विद्यालयमा बाहिरी स्रोत केही छैन आर्थिक आम्दानी। अनि मैले यसो खोज्दै जाँदा यो कसबाट पहिला भवन बनेको हो, अनि एकजना अभिभावकले यहाँ उच्चारण गर्नुभयो प्लान नेपालबाट, यो वार्डलाई प्लान नेपालले अब्जर्भ गरेको, गोद लिएको रहेछ पहिलाको उसमा। अनि त्यसैको एउटा मिटिङमा मैले चपुर जानु पऱ्यो, अनि त्यहाँ मैले हार गुहार गरेँ कि म्याम यस्तो छ। अनि त्यो अवस्थामा उहाँले मेरो गुहारलाई सुनिदिएर अनि उहाँले त्यसको माथिबाट छाना हाल्न लगाइदिनु भयो त्यो वर्ष। बिस्तारै त्यसपछिको अर्को एउटा 70 सालको बाढी आयो, भएको पर्खालहरूको सबै भत्ताभुङ पारेर गइदियो। त्यो अवस्थामा पछि त्यो इलेक्सनमा जित्नु भएको यहाँको वार्डाध्यक्ष, पूर्व वार्डाध्यक्ष अशोक प्रसाद यादव, उहाँले चाहिँ आफ्नो पहलमा केन्द्रबाट 55 लाखको बजेट ल्याउनु भयो, चारैतिरबाट भएको कम्पाउन्ड वाललाई ठिक गरिदिनु भयो र यो थप बिल्डिङ दुईवटा।
जुन पछाडि हामीले देखाइरहेका छौँ।
हजुर, उहाँ अशोक प्रसाद यादवको उसमा पहलमा आएको केन्द्र।
वर्तमान नगर प्रमुख, उपप्रमुख लगायत नगरपालिकाको समग्र सरोकारवाला निकायले तपाईँको विद्यालयलाई कसरी हेरेको छ, सहयोग गरेको छ कि छैन, यथार्थ भन्नुहोस् त सर।
उहाँहरूले सहयोग गर्नु भएको जस्तो छ, तर एक्ज्याक्ट जुन मैले बार बार मागेको छु शिक्षक, उहाँहरूले शिक्षक दिनुभएको छैन, बाँकी सबैमा सहयोग गर्नुभएकै छ, कोअपरेट छ हाम्रो सबै।
तपाईँलाई चाहिएको कुरा चाहिँ भएको छैन।
अब त्यही हो, मैले शिक्षक मात्रै पाएको नपाएको हो। यदि शिक्षक उहाँहरूले दिनुभयो भने जे जुन शर्त राखेर पनि म विद्यालयलाई जस्तो सुकै इङ्ग्लिस मिडियममा पढाउन चाहन्छु भने मेरा भएका जनशक्ति अहिलेको सबै सक्षम छन्, सबै तयार छन्, सिक्न सबै सिकारु छन्, सबै सिक्न उत्सुक, शिक्षक भनेकै शिक्षक एकदम दक्ष हुनुहुन्छ जुन पनि काममा।
दक्ष शिक्षकहरू हुनुहुन्छ,
तर अभाव हामी समय चाहिँ उ गर्न सकिरहेका छैनौँ सर।
त्यसो भए के आग्रह गर्नुहुन्छ नगरपालिकालाई भन्नुहोस् त?
म उहाँलाई अहिले भएको विज्ञापनबाट दुईटा म्यान पावर, दुईटा मलाई जनशक्ति दिनुहोस् र जे जस्तो शर्त राखे पनि म स्वीकार्य हुन्छ एकदम। र आशावादी छु उहाँहरूले यसपालि गरेको विज्ञापनबाट मैले दुईटा पक्कै पनि शिक्षक पाउँछु। भेरी भेरी मैले आग्रह गरेको छु
दुई शिक्षक भएको अवस्थामा तपाईँले विद्यालयलाई शिक्षाको हिसाबमा अगाडि रफ्तार पक्रिने काम गर्नुहुन्छ।
एकदम पुराको पुरा।
हुन्छ, धन्यवाद। हस्।
धन्यवाद।